नमस्ते। बंगलादेशका प्रधानमन्त्री तारिक रहमान, जो झन्डै 3 दशकपछि पहिलो पुरुष प्रधानमन्त्री हुन्, योभन्दा अगाडि आलो पालो कहिले यिनकी आमा खालिदा जिया र कहिल्यै पोहोरको चाहिँ तपाईँको अमेरिकन विद्रोहबाट भागेकी शेख हसिनाले आलो पालो चाहिँ बङ्गलादेश चलाए। अहिले तारिक रहमान प्रधानमन्त्री छन्। मैले उनी प्रधानमन्त्री भएको घटनालाई एउटा सन्दर्भमा चर्चा गर्न लागिरहेको छु जो धेरै महत्त्वपूर्ण छ। उनले बङ्गलादेशको आजसम्मको परम्परालाई तोड्दै, जुन परम्परा नेपालमा तपाईँहरू देख्नुहुन्छ, त्यो परम्परा भनेको दक्षिण एसियामा जो नयाँ प्रधानमन्त्री बन्छ त्यो सबभन्दा पहिले आफ्नो देशमा आउनुपर्छ भन्ने इन्डियनहरूको एउटा कुरूप आकाङ्क्षा छ। इन्डिया नै जानुपर्छ, उसलाई दाजु मानेर इन्डिया जानुपर्छ, अर्को देशको भ्रमण गर्नु हुँदैन भन्ने उनको एउटा कुण्ठित भावना छ, विक्षिप्त मानसिकता छ। अहिले तारिक रहमानले आफ्नो देशको परम्परा, इन्डियन दबदबा र दमनभित्र चलिआएको परम्परा, पहिले इन्डिया जाने परम्परा तोडेर उनी मलेसिया र चीनको भ्रमणमा निस्के। एक त परम्परा तोडे, त्यो पनि पहिलोपटक कतातिर निस्के इन्डियाभन्दा चीनतिर निस्के, मलेसिया र चीनतिर निस्के। इन्डियालाई पच्ने कुरा थिएन यो। इन्डियन मिडिया बौलाएको छ, इन्डियन मिडिया बौलाएको छ र इन्डियन साम्राज्यवादीहरूको दिमागले काम गरिरहेको छैन। चाहे बौद्धिक थिङ्क ट्याङ्क भन्नुहोस्, चाहे चाहिँ तपाईँको सत्तामा रहेका, चाहे दलहरू भन्नुहोस्, अरू सत्ता बाहिरका, उनको दिमागले काम गरिरहेको छैन। बङ्गलादेशले हामीलाई टेरेन। उनी कसरी व्याख्या गर्छन् भन्छ भने तारिक रहमानको यो कदमले इन्डियाको सुरक्षामाथि ठुलो खतरा ल्याउँछ। अब उनी सुरक्षा खतरासँग जोड्छन्, किनभने उनी इन्डियाभन्दा पहिले चीन जाँदैछन्। त्यसकारणले कुनै स्वतन्त्र देशको, सार्वभौम देशको प्रधानमन्त्री पहिलो भ्रमण अर्को देश गर्यो भने त्यो इन्डियनहरूको निम्ति सुरक्षा खतरा हुन्छ। अनि यही विषयमा ग्लोबल टाइम्स चिनिया मिडियाले एउटा समाचार छापेको छ, जो इन्डियामा जे प्रचार भइरहेको छ त्यसले लेख्छ, यो 21 जुनको समाचार हो। उनी आइतबारदेखि दुई देशको भ्रमणमा छन्। Indian media focus on Bangladesh PM's Malaysia China trip as inaugural visit bypass India. उद्घाटन अथवा पहिलोपटक जाने जो परम्परा हो त्यसलाई बाइपास गरेर अन्यत्र गएको कुरामा इन्डियन मिडिया केन्द्रित छ। Chinese expert rejects viewing Dhaka's outreach through geopolitical prism. यसलाई इन्डियन मिडिया र केही बौद्धिकहरूले भूराजनीतिक कारणसँग जोडेर प्रचार गर्न थालेपछि चिनिया विज्ञहरूले त्यसको निन्दा गरेका छन्। आफ्नो इच्छाअनुसार भएन भने हरेक चिजलाई भूराजनीतिक कारण अथवा इन्डियाका विरुद्धको कदम भनेर उनले प्रचार गरेको कुरोलाई चिनिया एक्सपर्टहरूले चाहिँ निन्दा गरेका छन्। अब यो इन्डियाको म अलिकति चरित्र हेर्छु। यो एउटा मेरो भाषामा मैले तुच्छ साम्राज्यवाद भन्छु यसलाई। एउटा परिष्कृत साम्राज्यवाद हुन्छ जो आफ्नो विवेकमा आफ्नो स्वतन्त्र मानसिकता हिसाबले निर्णय गर्छ, खराबै भए पनि। जस्तो अमेरिका परिष्कृत साम्राज्यवादी देश हो, अथवा युरोपका कतिपय देशहरू परिष्कृत साम्राज्यवादी देश हुन्। तर इन्डियन जस्ता साम्राज्यवादीहरू कस्तो हुन्छ भने यो परिष्कृत साम्राज्यवादको पनि यो गुलाम हुन्छ, आफै पनि गुलाम हुन्छ। नव औपनिवेशिक दासत्वबाट गुज्रिएको हुन्छ, तर त्यसले आफूभन्दा साना र कमजोर देशका अगाडि आफूलाई साम्राज्यवादी ठान्छ।
कमजोरहरूका अगाडि साम्राज्यवादी र त्योभन्दा बलियाका अगाडि त्यसको गुलाम। यो हो तुच्छ साम्राज्यवाद, इन्फेरियर इम्पेरियलिजम। एउटा परिष्कृत साम्राज्यवाद, एउटा तुच्छ साम्राज्यवाद। म केही लक्षणहरू यसका तपाईँहरूलाई उदाहरण दिन्छु बुझ्नको निम्ति। जस्तो बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का आदिसँग लामो लडाइँ भयो, यिनकै अत्याचार, इन्डियन अत्याचारको कारणले भयो। नेपाल जस्तै सीमा अतिक्रमण गर्थ्यो बङ्गलादेशमा, एकपटक बङ्गलादेशले जवाबी कारबाही गरेर 16 जना इन्डियन सेना ढालिदियो। त्यसपछि बल्ल बङ्गलादेश अतिक्रमणबाट जोगिएको, त्यसपछि बन्द गर्यो इन्डियाले। पाकिस्तानसँग युद्धै भयो, फाटफुट फाटफुट पाकिस्तानसँग हुँदै आएका छन्। त्यसले श्रीलङ्कामा 30 वर्ष गृहयुद्ध गरायो, सुरुवात त्यसैले गरेको हो तामिलहरूलाई। अनि मालदिप्समा दबाब दिएर कु गराएर आफ्नो सेनै लग्यो। पछि मोइजू जो अहिले राष्ट्रपति छन् उनी आएपछि इन्डियन सेना सबै निकाले र सुरक्षाको कोणबाट संवेदनशील सम्झौताहरू जो हसिनाले गरेकी थिइन् तिनी सबै रद्द गरे उनले। अब अहिले इन्डियाको साथमा मालदिप्स पनि छैन, श्रीलङ्का पनि छैन, बङ्गलादेश पनि छैन, पाकिस्तान पनि छैन, अनि चाहिँ भुटान पनि छैन। कमजोर र सानो देश छ, दबाएर राखेको छ, भुटान पनि छैन, नेपालको जनमत पनि छैन। उसले पाएका ख्वालेका अपराधीको कारणले नेपालमा ऊ खेलिरहेको छ भने दक्षिण एसियाबाट इन्डियन तुच्छ साम्राज्यवाद बिल्कुल अलग थलग भइरहेको छ। अब यो तुच्छ साम्राज्यवादको चरित्र हामीले देखिरहेछौँ। जस्तो नेपालमा 4 पटक नाकाबन्दी लगायो, जमिनी अतिक्रमण हामीले देखिरहेछौँ, जनसङ्ख्या अतिक्रमण देखिरहेछौँ। उनका नागरिकहरूलाई नागरिकता दिनुको निम्ति संविधानमा त्यो प्रावधान राख्नुको निम्ति उसले नाकाबन्दीकै हतियार प्रयोग गर्यो 72 सालमा। त्यसपछि अरू माइक्रो म्यानेजमेन्ट भन्ने हामीले सुन्दै आएको कुरा हो। यिनका पुलिसहरू नेपालभित्र पसेर हत्या गरिरहेका छन्। अस्ति पनि सुस्तामा यिनका पुलिसहरू पसे नेपालभित्र। यिनी सामान्य घटना भए। पछिल्लो घटना हेर्ने हो भने चियामा अवरोध, चिया उद्योग नेपालको समाप्ति पार्ने हिसाबले उसले जो अवरोध पारिरहेछ, यसले विकराल 83वटा नेपालका चिया उद्योगहरू ढल्दैछन्, समाप्त कोल्याप्स हुँदैछन्। यो सबै हामीले देख्दै आएको नेपालमा पनि। तर त्यसको चाहिँ जो परिष्कृत साम्राज्यवाद हुन्छ त्योभन्दा बलियो, त्यसका अगाडि त्यो कस्तो हुन्छ? सबभन्दा पछिल्लो घटना अस्ति भर्खरै केही दिन भयो, G7 भन्ने एउटा आर्थिक समूहको बैठक थियो। त्यसमा मोदीलाई बोलाइएको थियो। मोदीलाई अगाडि राखेर ट्रम्पले एउटा भाषा प्रयोग भने किलर, हत्यारा। मोदीलाई अगाडि राखेर उनको अगाडि ट्रम्पले हत्यारा भने, तर त्यो मोदी भन्ने पात्र मुसु मुसु हाँसेको छ, प्रतिवाद पनि गरेन उसले, सकेन भनौँ प्रतिवाद। आफूलाई हत्यारा भन्दा ऊ प्रतिवाद गर्दैन, बरु मुसु मुसु हाँस्छ, टारे जस्तो अभिनय गर्छ। पछिल्लो सिन, अब योभन्दा अगाडिको हेर्ने हो भने पनि हामीले धेरै हेरेको, जस्तो इरान र अमेरिका र इजरायलको मामिलामा सुरुमा यिनीहरूले इजरायलको समर्थन गरे, इरानको निन्दा गरे। युद्धको स्थिति अर्कै देख्दै गए, इरान पराजित हुँदैन भनी यिनी ठान्ने। त्यसका पछाडि रुस पनि खुलेर आयो। त्यसपछि बिस्तारै इरानमाथि हमलाको अलिकति अब्जेक्सन गरे जस्तो गर्न थाले। अनि गाजा युद्धमा यिनले इजरायलको समर्थन गरे, हमासको निन्दा गरे। माने त्यो आफूभन्दा बलियो साम्राज्यवादको चाकरी कसरी गर्छन् यिनीहरू, मैले त्यो देखाउनु खोजेको। अनि अमेरिकाले रुससँग तेल किन्न खबरदार भन्यो भने तेल किन्न बन्द गर्छ। अनि त्यही अमेरिकाले फेरि के भन्छ, ल एक महिनालाई छोडिदेऊ, ल इन्डियाले किन्न सक्छ, किन ऊर्जा सङ्कट भयो, अब विश्व अर्थतन्त्र थला पर्ने खतरा बढ्यो, त्यस कारणले रुसबाट तेल र ग्यास किन्न सकिन्छ। ट्रम्पले आदेश दिए, यसले फेरि किन्न थाल्यो। बन्द गरे, बन्द गर भने बन्द गर्छ, किन भने किन्छ। अनि चाहिँ तपाईँको खालिस्तान आन्दोलन त्यही अमेरिकाले चलाउँछ, क्यानाडाले चलाउँछ। र अहिले पनि यसरी उनले लात्ती हानेका छन्, हत्यारा भनिरहेका छन्, चोर असभ्य भनिरहेका छन्। ट्रम्पले त त्यो पनि भने केही महिना अगाडि इन्डियन भनेको अत्यन्तै असभ्य मान्छेहरू भन् भने सङ्गीन आरोप लगाएका छन्। तर यिनीहरू अन्तर्राष्ट्रिय भू राजनीतिमा उनको चाकरी गर्न काहीँ पनि पछि परेका छैनन्, काहीँ पनि। अहिले पनि भित्रभित्र जस्तो हतियार किन्ने तिनैसँग हो, सुरक्षा सम्झौता गर्ने तिनैसँग हो, तिनैसँग मिलेर क्वाड बनाउने चीनका विरुद्धमा, तिनैसँग मिलेर एसिया प्रशान्त क्षेत्रलाई हिन्द प्रशान्त भन्ने एउटा रणनीतिमा सामेल हुने, इन्डो पेसिफिक भनेर, यो सबै हामीले देखिरहेका छौँ। यतिसम्म कि इन्डियन चरित्र, यो तुच्छ साम्राज्यवाद भन्छु मैले, तुच्छ साम्राज्यवादको चरित्र कतिसम्म गिरेको हुन्छ भन्ने कुरा यसका मालिक अमेरिकन युरोपको कुरो छोडिदिउँ, ऊभन्दा बलियो भएकै कारणले म चीनकै सन्दर्भमा भन्छु। गलवान घाटी यो सन् 2020 को कुरा हो, 20 जना इन्डियन सेना मारिए, केही चीनका पनि मारिए एक दुईजना। त्यो गलवान घाटीमा जो झडप भयो, यिनले अरू जयशङ्करहरू यताउति तपसिलका मन्त्री त बोले, तर मोदीको मुखबाट गलवान घटनाको उच्चारण आजका दिनसम्म भएन। माने कमसेकम ल गल्ती इन्डियाको भए पनि, उनको आफ्नै भए पनि 20 जना सैनिक त चिनियाहरूले मारिदिएको छ र पछाडि धकेल्दै उसको लखेटेको छ। तर त्यो घटनाको बारेमा मोदी बोल्दै बोलेन। यो हो दलाल चरित्र। शक्तिका शालीका अगाडि दलाल वा दमित दलाल भनौँ, दबेको दलाल र निर्धा निमुखा र कमजोर अगाडि बादशाह। र यो देखिरहेको छ अहिले बङ्गलादेशको सन्दर्भमा। बङ्गलादेश कमजोर देश, सानो देश इन्डियाको तुलनामा। अब त्यहाँको प्रधानमन्त्री पहिलो भ्रमण इन्डियाको गरेन भने यिनी बकबक गर्न त सफल भए, तर यिनले पाकिस्तानको प्रधानमन्त्री पहिलोपटक इन्डिया आउँदैन त कहिले भन्दैन यिनीहरू, कहिले भन्दैन, किन पाकिस्तानले यिनलाई तह लगाएको छ, टक्कर दिएको छ। पाकिस्तान हिजोको हसिनासम्मको बङ्गलादेश, अहिलेको नेपाल, भुटान आदि इत्यादि होइन र त्यो श्रीलङ्का पनि होइन, जस्तालाई तस्तै। इन्डियनले अलिकति न्यु खोज्यो भने पाकिस्तानले त्यसको तुरन्त जवाब दिन्छ। त्यसकारण इन्डियनको निम्ति पाकिस्तानी प्रधानमन्त्रीले पहिलोपटक इन्डिया भ्रमण नगर्दा कुरो उठ्दैन। यिनले जसलाई दबाउन सफाया हुन्छन् त्यो दबेको जो अवस्था हो त्यो यथावत रहोस्, कायम रहोस्, पहिलो मालिक मैलाई मानोस् भनेर जसलाई हेप्दै हेपा व्यवहार गर्दै आएको छ उसबाट उसले यो अपेक्षा गर्ने हो, यस्तो कुरा गर्ने हो। अब जुन मानसिकता छ इन्डियन साम्राज्यवादको, जुन चरित्र छ, जुन मानसिकता छ, जे हामी देखिरहेका छौँ, कुनै सार्वभौम देशको मान्छे पहिलोपटक कहाँ गयो भन्ने मुद्दालाई पनि बहस बनाउने यिनको स्तर, इन्डियनहरूको स्तर। अब यो स्तरको कारणले यिनी अहिले दक्षिण एसियामा सबैबाट कटिसकेका छन्, बिल्कुलै अलग थलग छन्। पश्चिम एसियामा इजरायल जस्तो भयो, दक्षिण एसियामा इन्डियन साम्राज्यवाद त्यही हालतमा छ आज। तर यो अनुभूति उसले गर्दैन, बुझेको छ, थाहा छ, तर त्यसलाई चाहिँ के अरे आत्मसात रियलाइज भन्छ नि, रियलाइज त्यसले गर्दैन, किन त्यो साम्राज्यवादी हो। साम्राज्यवादले त्यो रियलाइज गर्दैन, किन उसले समानता, पारस्परिक सम्मानको कुरो उसले मान्दैन। कमजोरलाई हेप्छ साम्राज्यवादले, मार्छ, आक्रमण गर्छ, सिद्ध्याउँछ। तर त्यसमाथि इन्डिया जस्तो दमित साम्राज्यवादी, तुच्छ साम्राज्यवादीको के हुन्छ, बलियोको अगाडि पुरै दासै भएर पनि प्रस्तुत हुन्छ। उसलाई किलर भन्ने पनि हुन्छ, हत्यारा भन्ने पनि हुन्छ, उसलाई असभ्य फटाहा भन्ने पनि हुन्छ, उसलाई जे पनि हुन्छ उसले प्रतिवाद गर्दैन। त अब भूराजनीतिक हिसाबबाट हेर्ने हो भने इन्डियाको जो दोहोरो, एउटा विश्वको भूराजनीतिलाई लिएर दोहोरो चरित्र, दोहोरो यता पनि छ त्यता पनि छ, जस्तो अभिनय हैन। जस्तो पश्चिम एसियाको युद्धमा पनि त्यही देखियो, सुरुमा इजरायलको पक्षमा उभियो, पछि चाहिँ तपाईँको अलिकति इरानको पक्षमा बोले जस्तो पनि गर्यो, यता पनि देखाउने त्यता पनि देखाउने, माने परिस्थिति अनुसार जो बदलिरहेको छ शक्ति सन्तुलन र समीकरण, त्यसलाई हेरिकन यिनीहरूले आफ्नो भूमिका बदल्छन्। यो हालतमा चाहिँ ईण्डियन साम्राज्यवाद। तर यही चरित्रले, यही नीतिले यिनीहरूको अन्त्य पनि हुँदैछ र अन्त्य हुन्छ। जस्तो दोग्ला नीति, आफूभन्दा बलियाको चाकरी गर्ने एउटा उपग्रहको नीति जो हुन्छ नि, त्यो नीतिको कारणले युरोपियनहरू सकिए। कहाँ सकिए त भन्दाखेरि यत्रो विश्वमा उथलपुथल छ, सायद इतिहासमा सबभन्दा भयावह डरलाग्दो उथलपुथल हो यो, विस्फोट पूर्ण रूपमा भइसकेको नभए पनि। तर यो उथलपुथलभित्र युरोपियनहरूको भूमिका अब काहीँ पनि रहेन, न गाजा, न इरान, न युक्रेन, न भेनेजुएला, न अब उठ्ने कुनै मुद्दा। युक्रेनले भूमिका गुमायो। किन गुमायो भन्छ भने, के अरे युरोपले किन गुमायो भन्छ भने, युरोप कुनै स्वतन्त्र शक्ति नै थिएन, त्यो अमेरिकाको उपग्रह थियो आजसम्म। त्यो अमेरिकन सेनाले सुरक्षा छाता ओढाएर चाहिँ राखिदिएको क्षेत्र, न उनको आफ्नो अर्थनीति थियो, न उनको आफ्नो बजार नीति थियो, न उनको आफ्नो सुरक्षा नीति थियो, न त्यस्ता खालका संरचनाहरू थिए, केही पनि थिएनन्। अमेरिकासँग यो ट्रम्प आएपछि अमेरिकासँग अलिकति मतभेद पर्ने बित्तिकै र अमेरिकाले बोक्न छोड्ने बित्तिकै यिनी गर्ल्याम गुर्लुम ढले। ढलेको मात्रै होइन, भूमिकाको हिसाबले ढले, ढलेको मात्रै होइन कि यिनीभित्र पनि यस्तो अन्तर्विरोध आयो कि बिस्तारै बिस्तारै त्यो बढ्दै गयो। अब किन त्यो अन्तर्विरोध पनि एक ठाउँमा बाँधिदिएको त्यही अमेरिकनले रहेछ आजसम्म। जस्तो स्पेन एकातिर छ, म्याक्रोन फ्रान्सका अर्कोतिर छन्, अनि चाहिँ फ्रेडरिक मर्ज जर्मनीका अर्कोतिर छन्, बाल्टिक देश र पोल्यान्ड अर्कोतिर छन्, ब्रिटिसहरू अर्कोतिर छन्, त आफ्नो दिशामा फर्किएका छन्। त्यसको कारण के हुन्छ भने यिनको आफ्नो केही नहुनुको कारणले हो, यिनको आफ्नो पहिचान, आफ्नो दृष्टिकोण, आफ्नो जग नहुनुको कारणले भयो। र त्यही स्थिति हो ईण्डियन साम्राज्यवादको। र यो बिस्तारै बिस्तारै पतन, एउटा विरोधाभासमा फसेर पतन हुँदैछ। माने दोहोरो चरित्र, दुई डुङ्गामा खुट्टा राख्ने भन्छौँ नि, दुईवटा डुङ्गामा खुट्टा राख्ने भन्छौँ नि हामीले, होइन? यता पनि चाहिँ भा जस्तो गर्ने, यता पनि भा जस्तो गर्ने। एक त अहिले विश्वको भूराजनीतिमा यो चल्ने चिजै होइन। चल्ने भए हामीले देख्यौँ नि त, गाजामा विश्वका देशहरूको ध्रुवीकरण हामीले देख्यौँ, खै दुईतिर भूमिका किन चलेन कसैको? इरान युद्धमै देख्छौँ, डबल चाहिँ तपाईँको भूमिका, दोहोरो भूमिका खेल्न कसैले किन सकेन, होइन? युद्धको सधैँ विरोध गर्ने चिनियाहरू र रुसीहरू पनि खुलेरै इरानको पक्षमा किन उभिनु पर्यो? किन दुईतिर खुट्टा राखेर अगाडि बढ्न सकिने भूराजनीति दुनियाँको होइन अहिले। र त्यही चाहिँ इन्डियनको हकमा पनि लागू हुन्छ। तर यिनीहरू जुन गलत ढङ्गले गइरहेका छन्, यो यिनको सर्वनाशको सङ्केत हो पनि मलाई लाग्छ। बङ्गलादेशमा तारिक रहमानको भ्रमणलाई लिएर यिनले जे बकवास गरिरहेका छन्, यसबाट बुझिन्छ यिनले नेपालप्रति कस्तो धारणा राख्नु। बङ्गलादेशमा अझ एउटा चुनौती दिएर त आएको छ, त्यति आँट भएका मान्छेहरू बङ्गलादेश यहाँका जस्ता घिनलाग्दा बजारमा बिक्रीमा राखिएका दलाल त होइनन् बङ्गलादेशीहरू, ल हसिना थिएन होला नि, तैपनि उनी पनि एउटा राजनीतिक सम्बन्ध हो भनौँ, दलाली पनि एउटा राजनीतिक अथवा त्यही समीकरणको कारणले हो। तिनकै भात खाएर अपराध गर्ने स्तरको त शेख हसिना पनि होइन र अहिलेको सरकार झन् हुँदै होइन। सधैँभरि इन्डियासँग लडेको, इन्डियन साम्राज्यको विरोध गर्दै आएको शक्ति अहिलेको सरकारमा छ, त्यसको त प्रतिरोध गर्ने कमसेकम आँट छ। र आफ्नै विरोधी सधैँभरि आफ्ना विरुद्धमा लड्दै आएको शक्तिको व्यक्ति प्रधानमन्त्री हुँदाखेरि त यिनको चरित्र यस्तो छ, नेपालमा कस्तो होला, यहाँकाले त्यो गऱ्यो भने कस्तो होला? हामीले यहाँ देख्यौँ नि त अहिले विभिन्न कारणले, अब त्यो कालिम्पोङतिर नजाउँ, त्यहाँ खुराफात धेरै छन्। बालेनको इन्डिया भ्रमण भएन, अब अर्को देश पहिलो हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर उनले आफ्नो चरित्र देखाउन रविको जो राजकीय सम्मान देखाए नि बाहिर बाहिर राजकीय भन्दा पनि माथिल्लोको सम्मान देखाए, त्यसले इन्डियनहरूको तुच्छताको स्तर देखाउँछ। त्यो तुच्छता हो। त्यसकारणले यो तुच्छता नै यिनको पतन र यिनको अन्त्यको कडी हो। र ईण्डियन साम्राज्यवाद कहिल्यै सुध्रिने चाहिँ तपाईँको कित्ता होइन, कहिल्यै सुध्रिँदैन। किन भन्छ भने एउटा मैले भनेछु भने एउटा तुच्छ साम्राज्यवाद, यो संस्कारहीन, यो चाहिँ तपाईँको चरित्रहीन, नैतिकहीन, आचार विचार केही नभएको। एक त साम्राज्यवाद, त्यसमा पनि तुच्छ, कसैको अधीनमा बाँचेको साम्राज्यवाद, यो त असभ्य त हुन्छ नै। अब त्यस कारणले यो सुध्रिने सम्भावना छैन। र परिस्थिति विश्वको कस्तो बन्यो भने विश्वका मान्छेहरू धेरै जागे, परिस्थिति धेरै मोडिसकेको छ अर्को दिशातिर, र यिनले चाहेको वातावरण अब बन्ने छैन। अब वादको रूपमा यहाँ जो खेल हामीले देख्छौँ नि नेपालभित्र, यिनीका केही अपराधी प्यादाहरू एउटा यिनी पनि सङ्क्रमणकालमा छन्, चर्को सङ्क्रमणको बिचबाट गुज्रिरहेका छन् र फेरि त्यही ईण्डियन साम्राज्यवादले यिनीहरूलाई धेरै ठुला अपराध गराउँदै आएको छ, अपराधमा फसाएको छ उसले, जुन घटना अरू देशको हकमा भेट्नुहुन्न। त्यही हसिना इन्डियनहरूले गरेको कुनै अपराधमा फसेको व्यक्ति होइनन्। श्रीलङ्का जो प्रो इन्डियन भन्नेहरू थिए पहिले, तिनी पनि कुनै अपराध जस्तो त्यसकै खाएर त्यसकै घरमा चाहिँ बास लिएर आफ्नो देश विरुद्ध अपराध गरेका मान्छे त न श्रीलङ्कामा थिए इन्डियन परस्त भने पनि, न फिजीमा थिए, न बङ्गलादेशमा थिए, न त्यही भुटानमा छन् त्यहाँका शासकहरू, तर नेपालमा छन्। यहाँका कसो हुन्छ भने सुँगुर हुन्, उनीहरूले खोरमा पालेका सुँगुर हुन्, उनको दिसा पिसाब खाने। तर जो विकासको एउटा प्रक्रिया देखिन्छ यसले ईण्डियन साम्राज्यवादको यो चल्ने देख्दैन। अहिले बङ्गलादेशको प्रधानमन्त्रीको भ्रमणलाई लिएर जे टुस उनले चाहिँ निकालिरहेका छन्, यसले यिनको पतनको तीव्र रफ्तार र दक्षिण एसियाबाट यिनको भूमिकाको अन्त्य मात्रै होइन कि यस्ता दोगलाहरू, चरित्र नभएकाहरू, दृष्टिकोण नभएकाहरू, कुनै स्पष्ट मूल्यहरू नभएकाहरू यिनी टिक्ने पनि स्थिति रहँदैन। त्यही भएर समकालीन दुनियाँमा यदि कुनै देश तितर बितर हुने सबभन्दा प्रबल सम्भावना छ भने त्यो इन्डिया नै हो। यसको चरित्रले नै इन्डिया टोक्र्याउँछ भोलि। यिनी जे बोल्छन्, जे गरिरहेका छन्, त बाहिर कुनै स्वतन्त्र देशको हकमा त यिनको यो धारणा छ। यिनले आफ्नो देशभित्र त्यो मन नपरेका मान्छेलाई यिनले के गरेका होलान्, जसलाई यिनीहरू मन पराउँदैनन्, तिनमाथि यिनको व्यवहार कस्तो होला, काश्मीरमा कस्तो होला, उत्तर पूर्वी ईण्डियामा जो सात राज्य छन् त्यहाँ यिनको व्यवहार कस्तो होला, अथवा अर्को क्षेत्रमा कस्तो होला। अब यो चिजले इन्डियालाई एउटा रहन दिने छैन यसको चरित्रले, र इन्डिया ठुलो सङ्कटमा झन्झन फस्दै गएको देखिन्छ। र तारिक रहमानको यो भ्रमणले आर्थिक र सामरिक दुवै रूपमा निश्चित रूपमा उनले भने जस्तो हुन्छ पनि इन्डियालाई धेरै कमजोर बनाउने छ। र सम्झौता त केही त होलान्, चिनियाहरूसँग पनि होलान्, मलेसिया पनिसँग पनि होलान्, र इन्डियाको नजिकमा उनको बलियो उपस्थिति हुने कुरामा कुनै शङ्का छैन। तर यो सबै निम्त्याएको तुच्छ साम्राज्यवादीहरूको आफ्नै चरित्रको कारणले हो भन्ने कुरामा कुनै पनि शङ्का छैन।